प्रिय दर्शक, आज म एक यस्तो व्यक्तिको बारेमा जानकारी गराउन जाँदैछु जसले आफ्नो स्मरण शक्ति प्रयोग गरेर आफ्नो नाम गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा समेट्न सफल भएका छन्। आउनुहोस् प्रिय दर्शक, आजको भिडियोमा हामी तेज स्मरण शक्ति भएका युवा अर्पण शर्माको जीवनीलाई नजिकबाट निहालौं। मेमोरी किङ अर्पण शर्माको जन्म 5 फेब्रुअरी 1990मा झापा जिल्लाको भद्रपुरमा भएको हो। उनको बुबाको नाम मोहन कट्टेल हो भने उनको आमाको नाम खिना शर्मा हो। अर्पण शर्माले आफ्नो विद्यालय तह अन्तर्गत कक्षा 1 देखि 10 सम्म एसएस निकेतन माध्यमिक विद्यालयबाट पूरा गरेका हुन्। त्यसपछि उनी एब्रोल एकाडेमीमा प्लस टूमा म्यानेजमेन्टमा भर्ना भएका थिए। उनले प्लस टू र बीबीएसमा कलेज टप समेत गरेका थिए। अहिले उनी मेची बहुमुखी क्याम्पसबाट मास्टर्समा आफ्नो अध्ययनलाई निरन्तरता दिइरहेका छन्। एक दिनको कुरा हो, अर्पणको बीबीएस दोस्रो वर्षको परीक्षा आउन केही दिन बाँकी थियो। उनी केही साथीहरूसँग ग्रुप स्टडी गरिरहेका थिए। त्यही बीचमा साथीहरू बीच कसले छोटो समयमा धेरै शब्दहरू सम्झन सक्छ भन्ने प्रतिस्पर्धा चल्यो। अरू साथीहरूले 1 मिनेटमा 10वटा शब्द पनि सम्झन सकेनन्, तर उनले 32वटा शब्द सम्झिए, त्यो पनि उल्टो सुल्टो जताबाट पनि। त्यसपछि उनलाई उनका साथीहरूले तेरो दिमाग त विश्व कीर्तिमान नै बनाउने खालको रहेछ, ट्राई गर भन्न थाले। अनि अर्पणको ध्यान पनि त्यतातिर मोडियो। बीबीएस दोस्रो वर्षको परीक्षा सकिने बित्तिकै उनी इन्टरनेट चाहन थाले। त्यसबेलासम्म सिङ्गापुरका एक व्यक्तिले 1 मिनेटमा 22वटा वस्तुको नाम सम्झेर गिनिज बुकमा आफ्नो नाम लेखाएका रहेछन्। तर भारतका जयसिंह रविरालाले 1 मिनेटमा 40 वस्तु सम्झन सक्छु भनेर आवेदन हालिसकेका रहेछन्। नभन्दै रविरालाले 1 मिनेटमा 40 वस्तुको रेकर्ड राखे। अर्पणले अब उनलाई जित्नुपर्ने भयो। तर यही बीचमा उनले स्मरण शक्तिसँग जोडिएको अर्को कीर्तिमान पनि फेला पारे। यो कीर्तिमान 5 मिनेटमा अत्याधिक रङहरूको क्रमलाई मेलैसित सम्झन सक्ने थियो। रविलालाको कीर्तिमान तोड्नु अघि उनी रङको कीर्तिमान तोड्ने प्रयासमा जुटे। अन्ततः उनी 5 मिनेट 40 सेकेन्डमा 164 रङहरूको क्रम सम्झिन सफल भए। यो विश्व कीर्तिमानका लागि काफी थियो, तर कीर्तिमानको भिडियो रेकर्ड गर्ने बेला भएको प्राविधिक कमजोरीले गर्दा गिनिज बुकले त्यसलाई स्वीकार गरेन। त्यसपछि उनले रविरालाको कीर्तिमान भङ्ग गर्ने तयारी सुरु गरे र यस कार्यमा सफल पनि भए। उनी वस्तुहरूको नामको लामो सूची एकचोटि हेरेपछि क्रम नटुटाई सरासर भन्न सक्छन्। 1 मिनेटभित्र 42 वस्तुको नाम क्रमबद्ध रूपमा सम्झेर उनले विक्रम सम्वत 2072 साल असोज 10 गते विश्व कीर्तिमान बनाएका हुन्। विश्व कीर्तिमानसँगै उनको चर्चा बढेपछि धेरै ठाउँबाट उनको माग हुन थाल्यो। यसबाट उनले आफ्नो योग ध्यान गर्ने समय घटाउनु पर्ने भयो। उनी ठाउँ ठाउँ पुगेर स्मरण शक्तिको विषयमा प्रवचन दिन थाले। स्मरण शक्ति बढाउने टिप्सहरू सिकाउन थाले। सुमधुर आवाजका धनी उनी विभिन्न सभा समारोहमा गीत पनि गाउँछन्। बहुप्रतिभाशाली अर्पण राष्ट्रिय युवा पुरस्कार 2072बाट सम्मानित भइसकेका छन्। सयौं अवार्डहरूबाट सम्मानित अर्पणलाई 2020 को डिसेम्बरमा नेपाल जेसिसले उत्कृष्ट युवा पुरस्कार सहित स्वर्ण पदकले सम्मानित गरेको छ। यसका साथै उनी स्थानीय स्तरमा पनि दर्जनौं सङ्घ संस्थाबाट पुरस्कृत भएका छन्। अहिले उनको माग विदेशबाट पनि आउन थालेको छ। उनले हङकङ, थाइल्यान्ड लगायत विश्वका विभिन्न देशहरूको भ्रमण पनि गरिसकेका छन्। आफ्नो एउटा सेमिनारमा भाग लिएर कुनै पनि व्यक्तिको सम्झिने क्षमतामा नाटकीय सुधार गर्न सक्ने उनको दावी छ। उनी मेमोरी सेमिनार गर्न army base camp, school, college, computer institute, beauty contest जताततै पुगेका छन्।
विद्यार्थीदेखि डाक्टर, इन्जिनियर, कर्मचारी सबैलाई उनले आफ्नो टेक्निक बाँडेका छन्। उनी मेमोरी किङ अर्पण शर्माको जीवनी र सफलताको कथालाई अस्ट्रेलियाको एक प्रतिष्ठित विश्वविद्यालय साउथर्न क्रस युनिभर्सिटीले 2020 को जुन महिनामा आफ्नो ब्लगमा पनि सम्मानजनक कभरेज राखेको छ। नेपालको शिक्षा प्रणालीको बारेमा बोलिरहने अर्पण शर्माको जीवनी कक्षा 5 को सामान्य ज्ञान पुस्तकहरूमा विद्यार्थीहरूले पढ्नुपर्छ। उनी यो वर्ष थप दुई रोचक विश्व रेकर्डहरू राखी देशको शान थप उच्च बनाउने पूर्ण तयारीमा छन्। प्रिय दर्शक, तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने यो भिडियो लाइक गरेर हाम्रो मनोबल बढाउन सक्नुहुन्छ। यो भिडियो आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला ताकि सबैले यो भिडियो मार्फत केही प्रेरणा पाउन सकुन्। यदि तपाईँ यस्तै भिडियो हेर्न मन पराउनुहुन्छ भने यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै यदि तपाईँ आफूले चाहेको कुनै पनि व्यक्तिको जीवनी हेर्न चाहनुहुन्छ भने यो भिडियोमा कमेन्ट गर्नुहोला। धन्यवाद।